इजकिएलको पुस्तक अध्याय ४१। तब त्यस मानिसले मलाई माथिल्लो पवित्र स्थानमा ल्याए र स्तम्भहरूका नाप लिए। स्तम्भका चौडाइ प्रत्येक दिशातिर 6 हात थियो। प्रवेशद्वार 10 हात चौडा थियो अनि त्यसका प्रत्येक दिशातिरका बाहिर निस्केका भित्ताहरू 5 हात थिए। तिनले बाहिरी पवित्र स्थान पनि नापे, त्यो 40 हात लामो र 20 हात चौडा थियो। तब तिनी भित्री पवित्र स्थानभित्र गए र प्रवेशद्वारको प्रत्येक स्तम्भलाई नापे। प्रत्येक 2 हात चौडा थियो। प्रवेशद्वार 6 हात चौडा थियो अनि त्यसका प्रत्येक दिशाका बाहिर निस्केका भित्ताहरू 7 हात चौडा थिए। अनि तिनले भित्री पवित्र स्थानको लम्बाइ नापे, त्यो 20 हात थियो अनि त्यसको चौडाइ बाहिरी पवित्र स्थानको वरपर 20 हात थियो। तिनले मलाई भने, यो महापवित्र स्थान हो। तब तिनले मन्दिरको भित्ता नापे, त्यो 6 हात बाक्लो थियो र मन्दिरको चारैतिर भएका छेउको प्रत्येक कोठा 4 हात चौडा थियो। छेउका कोठाहरू 3 तहका 30वटा थिए। छेउका कोठाहरूलाई थाम्नको लागि मन्दिरको भित्ताका चारैतिर पालीहरू थिए, जसको कारण ती थाम्ने कुराहरू मन्दिरको भित्ताभित्र घुसार्नु परेको थिएन। मन्दिरका चारैतिरका छेउका कोठाहरूको चौडाइ प्रत्येक माथिल्लो तहमा बढ्दै गएका थिए। मन्दिरलाई घेरिराख्ने बनावटहरू उक्लिने किसिमले बनाइएका थिए र कोही माथि चढ्दै जाँदा कोठाहरू चौडा हुँदै गएका थिए। सबैभन्दा तल्लो तलाबाट बीचको तला भएर सबैभन्दा माथिल्लो तलासम्म जानलाई खुड्किलाहरू थिए। मैले मन्दिरको चारैतिर जग उठाएको देखेँ, जसले छेउका कोठाहरूको जगको काम गरिरहेको थियो। यो टाँगोकै नापको थियो, 6 हात लामो। छेउका कमराहरूको बाहिरी भित्ता 5 हात बाक्लो थियो। मन्दिरका छेउका कोठाहरू र पुजारीहरूका कोठाहरूको बीचमा खुल्ला भाग मन्दिरको चारैतिर 20 हात चौडा थियो। छेउका कोठाहरूमा जाने प्रवेशद्वारहरू त्यस खाली ठाउँबाट थिए, जुन एउटा उत्तरमा र अर्को दक्षिणमा थिए र खुल्ला ठाउँहरूलाई जोड्ने जग चारैतिर 5 हात थियो। पश्चिमपट्टि मन्दिरको चोकतिर फर्केको भवन 70 हात चौडा थियो। भवनको भित्ता चारैतिर 5 हात बाक्लो थियो र त्यसको लम्बाइ 90 हात थियो। तब तिनले मन्दिरलाई नापे, त्यो 100 हात लामो थियो अनि भित्तासितकै भवन पनि 100 हात लामो थियो। मन्दिरको सामुन्नेको हिस्सा लिएर पूर्वतिरको मन्दिरको चौडा 100 हात थियो। तब तिनले मन्दिरको पछिल्तिर भएको चोकतिर फर्केको भवनको लमाइ त्यसको प्रत्येक दिशामा भएका बार्दलीसहित नापे, त्यो 100 हात थियो। बाहिरी पवित्र स्थान, भित्री पवित्र स्थान अनि चोकतिर फर्केको दलान, साथै सङ्घारहरू अनि साँघुरा झ्यालहरू अनि तिनीहरूमध्ये तीनवटाका चारैतिरका दलानहरू, सङ्घार भित्र र बाहिरको प्रत्येक कुरो काठले मोहोरिएको थियो। भुइँ झ्यालसम्मका भित्ता र झ्यालहरू काठले मोहोरिएका थिए। भित्री पवित्र स्थानमा जाने प्रवेशद्वारको बाहिरको माथिल्लो खाली ठाउँ अनि भित्री र बाहिरी पवित्र स्थानको चारैतिरका भित्ताहरूमा ठिक ठिक अन्तरमा करूबहरू र खजुरका रूखहरू खोपिएका थिए। खजुरका रूखहरू र करूबहरू एकपछि अर्को गरी राखिएका थिए अनि हरेक करूबका दुईवटा अनुहारहरू थिए। एकातिर खजुरको रूखतिर फर्केको एउटा मानिसको अनुहार अनि अर्कोतिर खजुरको रूखतिर फर्केको सिंहको अनुहार। ती सम्पूर्ण मन्दिरका चारैतिर खोपिएका थिए। भुइँ तलादेखि प्रवेशद्वारको इलाकादेखि बाहिरी पवित्र स्थानको भित्तासम्म करूबहरू र खजुरका रूखहरू खोपिएका थिए। बाहिर पवित्र स्थानमा एउटा आयताकारको ढोकाको चौकस थियो र महापवित्र स्थानमा भएको चौकस पनि त्यस्तै थियो। त्यहाँ 3 हात अग्लो 2 वर्ग हात नापको काठको एउटा वेदी थियो। त्यसका कुनाहरू, त्यसको आधार र छेउहरू काठका थिए। ती मानिसले मलाई भने, यो परमप्रभुको सामुन्ने भएको टेबुल हो।
बाहिरी पवित्र स्थान र महापवित्र स्थान दुवैका दुईवटा ढोकाहरू थिए। प्रत्येक ढोका दुई खापे थियो, अर्थात् प्रत्येक ढोकाको निम्ति कब्जा लगाएका दुईवटा खापाहरू थिए। अनि बाहिर पवित्र स्थानका ढोकाहरूमा भित्तामा खोपिएका करूबहरू र खजुरका रूखहरूझैँ खोपिएका थिए र दलानको सामुन्ने काठका एउटा कार्नेस थियो। दलानका छेउका भित्ताहरूमा दुवैतिर खजुरका रूखहरू खोपिएका साँघुरा झ्यालहरू थिए। मन्दिरका छेउका कोठाहरूमा पनि झुन्डिएका कार्नेसहरू थिए। इजकिएलको पुस्तक अध्याय 42। पुजारीहरूको निम्ति कोठाहरू। तब त्यस मानिसले मलाई उत्तरतिर लगेर बाहिरी चोकमा ल्याएर मन्दिरको वरिपरि उत्तरतिर बाहिरी भित्ताको विपरीतका कोठाहरूमा ल्याइपुर्याए। उत्तरतिर ढोका फर्केको भवन 100 हात लामो र 50 हात चौडा थियो। भित्री चोकबाट 20 हात टाढाको खण्डमा अनि बाहिरी चोकको पिँढीको विपरीत खण्डमा तीन तहमा बारदलीको सामुन्ने बारदली थिए। कोठाहरूको सामुन्ने 10 हात चौडा र 100 हात लामो भित्री पथ थियो। तिनीहरूका ढोकाहरू उत्तरतिर थिए। अब माथिल्ला कोठाहरू साँघुरा थिए, किनकि बारदलीहरूले भवनका बीचको तल्लो तलाका कोठाहरूबाट भन्दा तिनीहरूबाट बढी ठाउँ लिएका थिए। तेस्रो तलाका कोठाहरूमा चोकहरूमा भएझैँ खामाहरू थिएनन्, यसकारण तिनीहरू भुइँको क्षेत्रफलमा तल्लो र बीचका तलाहरूभन्दा साना थिए। कोठाहरू र बाहिरी चोकको समानान्तरमा त्यहाँ एउटा बाहिरी भित्ता थियो। त्यो कोठाहरूको सामुन्ने 50 हातसम्म गएको थियो। बाहिरी चोकको छेउका कोठाहरूको लहर 50 हात लामो छँदा पवित्र स्थानको छेउको लहर 100 हात लामो थियो। कोही बाहिरी चोकबाट ती भित्र पस्दा पूर्वपट्टि तल्लो कोठामा एउटा प्रवेशद्वार थियो। दक्षिणपट्टि बाहिरी चोकको लम्बाइभरिका भित्ताका मन्दिरको आँगनसित गाँसिएका अनि बाहिरी भित्ताको विपरीत दिशामा कोठाहरू थिए, जसमा तिनीहरूको सामुन्ने एउटा पथ थियो। यी उत्तरतिरका कोठाहरू जस्तै थिए। तिनीहरूका लम्बाइ र चौडाइ समान थिए अनि एकै किसिमका प्रस्थान पथ र नापहरू थिए। उत्तरतिरका ढोकाहरू जस्तै दक्षिणका कोठाहरूका ढोकाहरू पनि थिए। छिर्ने पथको सुरुमा एउटा ढोका थियो, जुन पूर्वतिर गएका अनुरूप भित्तासित समानान्तर थियो, जसबाट कोठाहरूभित्र पस्न सकिन्थ्यो। तब तिनले मलाई भने, मन्दिरको आँगनतिर फर्केका उत्तर र दक्षिणका ढोकाहरू पुजारीहरूका कोठाहरू हुन्, जहाँ परमप्रभुकहाँ जाने पुजारीहरूले महापवित्र भेटीहरू खानेछन्। त्यहाँ तिनीहरूले महापवित्र चीजहरू, अन्नबलिहरू, पापबलिहरू र दोषबलिहरू राख्नेछन्, किनकि त्यो ठाउँ पवित्र छ। एकपल्ट पुजारीहरू पवित्र सिमानाभित्र प्रवेश गरिसकेपछि तिनीहरूले सेवा गर्दा लगाएका वस्त्रहरू भित्र नछाडेसम्म तिनीहरूले बाहिरी चोकभित्र प्रवेश गर्नुहुन्न, किनकि ती वस्त्रहरू पवित्र छन्। तिनीहरू अरू मानिसहरूका लागि राखिएका ठाउँहरूको छेउमा जानुअघि तिनीहरूले अरू वस्त्र लगाउनुपर्छ। तिनले मन्दिरको इलाकाभित्र भएका कुराहरू नापिसकेपछि तिनले मलाई पूर्वीय मूल ढोकाबाट बाहिर ल्याए र चारैतिरका ठाउँहरू नापे। तिनले नाप्ने टाङ्गोले पूर्वका भाग नापे, त्यो 500 हात थियो। तिनले उत्तरको भाग नापे, त्यो नाप्ने टाङ्गो अनुसार 500 हात थियो। तिनले दक्षिण भाग नापे, त्यो नाप्ने टाङ्गो अनुसार 500 हात थियो। तब तिनी पश्चिम भागतिर फर्के अनि नापे, त्यो नाप्ने टाङ्गो अनुसार 500 हात थियो। यसरी तिनले चारैतिरका इलाकाहरू नापे। त्यसमा पवित्रलाई साधारणबाट अलग गर्नलाई चारैतिर 500 हात लामो र 500 हात चौडा भित्ता थियो। इजकिएलको पुस्तक अध्याय 43। मन्दिरमा महिमा फर्किआएको। तब त्यस मानिसले मलाई पूर्वतिर फर्केको मूल ढोकामा ल्याए अनि मैले इजरायलका परमेश्वरको महिमा पूर्वबाट आइरहेको देखेँ।
उहाँको स्वर वेगसित बगिरहेको पानीको गर्जन जस्तै थियो र पृथ्वी उहाँको महिमाले चम्किरहेको थियो। मैले देखेको दर्शन उहाँ सहरलाई नाश गर्न आउनुहुँदा देखेको दर्शन झैँ र मैले कबार नदीमा देखेका दर्शनहरू झैँ थियो। अनि म घोप्टो परेर लडेँ। परमप्रभुको महिमा पूर्वतिर फर्केको मूल ढोकाबाट मन्दिरभित्र पस्यो। तब आत्माले मलाई माथि उठाउनुभयो र मलाई भित्री चोकमा ल्याउनुभयो र परमप्रभुको महिमाले मन्दिर भरियो। त्यो मानिस मेरो छेउमा उभिरहेको बेला मैले मन्दिरभित्रबाट कोही मसित बोलिरहेको सुने। उहाँले भन्नुभयो, हे मानिसको पुत्र, यो मेरो सिंहासनको ठाउँ हो अनि मेरो पाउदान हो। म इजरायलीहरूसित सदाकालको निम्ति यस ठाउँमै बस्नेछु। इजरायलका घरानाले न त तिनीहरूले न त तिनीहरूका राजाहरूले तिनीहरूको वेश्यावृत्तिद्वारा र तिनीहरूका अग्ला ठाउँहरूमा तिनीहरूका राजाहरूका निर्जीव मूर्तिहरूद्वारा मेरो पवित्र नाउँलाई फेरि कहिल्यै बिटुलो पार्नेछन्। तिनीहरूले आफ्ना संघार मेरो संघारको छेउमै अनि आफ्ना ढोकाका चौखटहरू मेरा चौखटहरूको छेउमा बनाउँदा तिनीहरू र मेरो बीचमा एउटा भित्ता मात्र राखेर तिनीहरूले मेरो पवित्र नाउँलाई आफ्ना घिनलाग्दा कामहरूद्वारा अपवित्र पारे। यसकारण मैले तिनीहरूलाई आफ्नो रिसमा नाश गरेँ। अब तिनीहरूले मबाट आफ्ना वेश्यावृत्ति अनि तिनीहरूका राजाहरूका निर्जीव मूर्तिहरू लैजाऊन् र म तिनीहरूसित सदा सर्वदा रहनेछु। हे मानिसको पुत्र, इजरायलका मानिसहरूलाई मन्दिरको वर्णन गरिदे र तिनीहरू आफ्ना पापहरूदेखि शर्माउन्। तिनीहरूले योजनामाथि विचार गरून् अनि तिनीहरू आफूले गरेका सबै कामहरूसित लज्जित हुन्छन् भने तिनीहरूलाई मन्दिरको नमुना, त्यसको लागि प्रबन्ध, त्यसका प्रस्थानद्वार र प्रवेशद्वारहरू, त्यसका सम्पूर्ण नमुना र त्यसका सबै नियम कानूनहरू बताइदे। यी कुराहरू तिनीहरूका सामुन्ने लेख र त्यसका नमुनाप्रति विश्वासयोग्य भएर तिनीहरूले त्यसका सबै नियमहरू पालन गरून्। मन्दिरको नियम यही हो। पर्वतको टुप्पोमा भएका चारैतिरका इलाका महापवित्र हुनेछ। मन्दिरको नियम यस्तै छ। वेदी लामो हात अनुसार अर्थात् एक हात र 4 औँला बराबर वेदीका नापहरू यस्ता छन्। त्यसको आधार एक हात गहिरो र एक हात चौडा हुनेछ, जसको किनारको चारैतिर एक भित्ताको घेरा हुनेछ। अनि वेदीहरूको उचाइ यो हो, जमिनको आधारदेखि तल्लो छेउसम्म त्यो 2 हात अग्लो र 2 हात चौडा हुनेछ। अनि सानो टाँटदेखि ठूलो टाँटसम्म त्यो 4 हात अग्लो र 1 हात चौडा हुनेछ। वेदीको अगेना 4 हात अग्लो र अगेनाबाट 4वटा सिङहरू मास्तिर निस्केका हुनेछन्। वेदीको अगेना वर्गाकार हुनेछन्, 12 हात लामो अनि 12 हात चौडा। माथिल्लो ठाउँ पनि वर्गाकार हुनेछ, 14 हात लामो अनि 14 हात चौडा, जसमा आधा हातको घेरा अनि चारैतिर एक हातको आधार हुनेछन्। वेदीका खुड्किलाहरू पूर्वतिर फर्केका थिए। तब तिनले मलाई भने, हे मानिसको पुत्र, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, वेदी बनिएपछि त्यसमाथि होमबलि चढाउने र रगत छर्कने नियमहरू यही हुन्। तैँले पाप बलिस्वरूप एउटा बाछा पुजारीहरूलाई दिनु, जो सादोकको परिवारका लेवीहरू हुन्, जो मेरो सामुन्ने सेवा गर्नलाई नजिक आउँछन्, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। तैँले त्यसको रगतबाट केही लिएर त्यसलाई वेदीका चारवटा सिङहरूमा र माथिल्लो ताकका चारै कुनामा अनि घेराका चारैतिर लगाउनु र यसरी वेदीलाई शुद्ध गरेर त्यसको निम्ति प्रायश्चित गर्नु। तैँले पाप बलिको बाछो लिएर त्यसलाई पवित्र स्थानको बाहिर मन्दिरको इलाकाको तोकिएका ठाउँमा जलाइदिनु। दोस्रो दिन तैँले एउटा निष्खोप बोका पाप बलि स्वरूप चढाउनु अनि वेदीलाई बाछाले शुद्ध गरेझैँ शुद्ध गर्नु। तैँले त्यसलाई शुद्ध गरिसकेपछि तैँले बगालबाट एउटा बाछा र एउटा भेडा दुवै निष्खोप चढाउनु। तैँले ती परमप्रभुको सामुन्ने चढाउनु अनि पुजारीहरूले तीमाथि नुन छर्कुन् र तिनीहरूलाई होमबलिस्वरूप परमप्रभुकहाँ बलिदान गरिदिउन्। 7 दिनसम्म तैँले पापबलिको निम्ति प्रतिदिन एउटा बोका प्रबन्ध गर्नु। तैँले बगालबाट एउटा बाछा र साँढ भेडा दुवै निष्खोप प्रबन्ध गर्नु। 7 दिनसम्म तिनीहरूले वेदीको निम्ति प्रायश्चित गरेर त्यसलाई शुद्ध पारुन्। यसरी तिनीहरूले त्यसलाई अर्पण गर्नेछन्। यी दिनहरूको अन्तमा आठौँ दिनदेखि उसो पुजारीहरूले तेरा होमबलिहरू र सङ्गति बलिहरू वेदीमा चढाउनुपर्छ। तब म तिमीहरूलाई ग्रहण गर्नेछु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। इजकिएलको पुस्तक अध्याय 44। राजकुमार, लेवीहरू र पुजारीहरू। तब त्यस मानिसले मलाई पवित्र स्थानको बाहिरी पूर्वतिर फर्केको मूल ढोकामा ल्याए अनि त्यो बन्द भयो। परमप्रभुले मलाई भन्नुभयो, यो मूल ढोका बन्द रहनुपर्छ, खोलिनुहुन्न, यसबाट कोही प्रवेश गर्न पाउने छैन। परमप्रभु इजरायलका परमेश्वर यसबाट भएर प्रवेश गर्नुभएकोले यो बन्द नै रहनुपर्छ। परमेश्वरको उपस्थितिमा खानको लागि राजकुमार मात्र मूल ढोकाभित्र पस्न सक्छ। ऊ मूल ढोकाको दलानको बाटो भएर प्रवेश गरेर त्यस बाटो भएर नै बाहिर निस्किनुपर्छ। तब त्यस मानिसले मलाई उत्तर मूल ढोकाबाट मन्दिरको सामुन्ने ल्याए। मैले हेरेँ अनि परमप्रभुको महिमाको मन्दिर भरिएको देखेँ अनि म जमिनमा घोप्टो परेँ। परमप्रभुले मलाई भन्नुभयो, हे मानिसको पुत्र, होसियार साथ हेर, ध्यानपूर्वक सुन अनि परमप्रभुको मन्दिरको विषयमा मैले तँलाई भनेको प्रत्येक कुरामा ध्यान लगा। मन्दिरको प्रवेशद्वार र पवित्र स्थानका सबै प्रस्थानद्वारहरूको विषयमा ध्यान दे। इजरायलका बागी घरानालाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे इजरायलका घराना, तिमीहरूका घिनलाग्दा कामहरू अति भयो। तिमीहरूका अरू सबै घिनलाग्दा कामहरू बाहेक तिमीहरूले हृदय र शरीरमा खतना भएका परदेशीहरूलाई मेरो पवित्र स्थानभित्र ल्यायौ र तिमीहरूले मलाई भोजन, बोसो र रगत चढाउँदा मेरो मन्दिरलाई अपवित्र पार्यौ अनि तिमीहरूले मेरो करार भङ्ग गर्यौ। मेरा पवित्र चीजहरूको विषयमा आफ्ना कर्तव्य गर्नुको सट्टा तिमीहरूले मेरो पवित्र स्थान अरूको जिम्मामा दियौ। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हृदय र शरीरमा खतना भएको कुनै परदेशी पनि, इजरायलीहरूकै बीचमा रहेको परदेशीहरू पनि मेरो पवित्र स्थानमा पस्न पाउने छैनन्। इजरायलले बाटो बिराउँदा मबाट धेरै टाढा जाने लेवीहरूले अनि आफ्ना मूर्तिहरूको पछि लागेर मबाट तर्किजानेहरूले आफ्ना पापको फल भोग्नुपर्नेछ। तिनीहरूले मन्दिरका मूल ढोकाहरूको जिम्मा लिएर मन्दिरमा सेवा गर्दै मेरो पवित्र स्थानमा सेवा गर्न सक्छन्। तिनीहरूले मानिसहरूको निम्ति होमबलिहरू र बलिदानहरू मार्न सक्छन् अनि मानिसको सामुन्ने उभिएर तिनीहरूको सेवा गर्न सक्छन्। तर तिनीहरूले तिनीहरूको सेवा आफ्ना घिनलाग्दा मूर्तिहरूको सामुन्ने गरेका अनि इजरायलका घरानालाई पापमा पर्न लगाएका कारण तिनीहरूले आफ्ना पापको फल भोग्नै पर्छ भनेर मैले हात उठाएर शपथ खाएको छु। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। तिनीहरू पुजारीहरूको हैसियतमा सेवा गर्न आउन पाउने छैनन् अथवा तिनीहरू मेरा कुनै पवित्र चीजहरू अथवा मेरा महापवित्र भेटीहरूका छेउमा आउन पाउने छैनन्। तिनीहरूले आफ्ना घिनलाग्दा कामहरूको शर्म भोग्नुपर्नेछ। तापनि म तिनीहरूलाई मन्दिरका कामहरू अनि त्यसमा गरिरहनुपर्ने सबै कामहरूको जिम्मामा राख्नेछु। तर इजरायलीहरू मबाट बरालिएर जाँदा मैले पवित्र स्थानको सेवा विश्वासयोग्यतासाथ गर्ने पुजारीहरू जो लेवीहरू र सादोकका सन्तानहरू हुन्, तिनीहरू मेरो सामुन्ने सेवा गर्नलाई नजिक आउनुपर्छ। तिनीहरू बलिदानहरू र रगत चढाउन मेरो सामुन्ने खडा हुनुपर्छ, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। तिनीहरूले मात्र मेरो पवित्र स्थानभित्र प्रवेश पाउनेछन्। मेरो सामुन्ने सेवा गर्न अनि मेरो सेवा सम्पन्न गर्न तिनीहरू मात्र मेरो टेबुलको छेउमा आउनुपर्नेछ। तिनीहरूले भित्री चोकमा प्रवेश गर्दा तिनीहरूले सुती लुगा लगाउनु पर्नेछ। भित्री चोकमा, मूल ढोकाहरूमा अथवा मन्दिरभित्र सेवा गर्दा तिनीहरूले कुनै ऊनी लुगा लगाउनु हुँदैन। तिनीहरूले आफ्ना शिरमा सुती फेटा र आफ्ना कम्मरमा सुती भित्री पोसाक लगाउनुपर्छ। आफूलाई पसिना आउने किसिमको कुनै लुगा पनि तिनीहरूले लगाउनु हुँदैन। तिनीहरू मानिसहरू भएको बाहिरी चोकमा निस्कँदा आफूले सेवा गर्दा लगाएको लुगा तिनीहरूले फुकाल्नुपर्नेछ र तिनीहरूले ती पवित्र कोठाहरूमा छोडिराख्नुपर्नेछ अनि अरू लुगा लगाउनुपर्नेछ र तिनीहरूले आफ्ना लुगाद्वारा मानिसहरूलाई पवित्र नपारुन्। तिनीहरूले आफ्ना केश खौरनुहुन्न अथवा केशलाई लामो हुने गरी बढ्न दिनुहुन्न, तर तिनीहरूले आफ्ना शिरका केशलाई छोटो राख्नुपर्छ। भित्री चोकभित्र पस्दा कुनै पुजारीले पनि मद्य पिउनुहुन्न। तिनीहरूले विधवा अथवा त्यागिएकी स्त्रीलाई विवाह गर्नुहुन्न। तिनीहरूले इजरायली वंशका कन्याहरू अथवा पुजारीहरूका विधवाहरूसित मात्र विवाह गर्न सक्छन्। तिनीहरूले मेरा मानिसहरूलाई पवित्र र साधारणको भिन्नता सिकाउनुपर्छ अनि अशुद्ध र शुद्धको भिन्नता कसरी गर्नु भनी तिनीहरूलाई देखाउनुपर्छ। कुनै पनि झगडामा पुजारीहरूले न्यायकर्ताको काम गर्नुपर्नेछ अनि त्यसको छिनाफाना मेरा धार्मिक नियम अनुसार गर्नुपर्नेछ। तिनीहरूले मेरा सबै तोकिएका चाडहरूको निम्ति मेरा व्यवस्थाहरू र आदेशहरू पालन गर्नुपर्नेछ अनि तिनीहरूले मेरा विश्राम दिनहरूलाई पवित्र राख्नुपर्नेछ। पुजारीहरूले मरेको मानिसको छेउमा गएर आफैलाई अपवित्र पार्नु हुँदैन। तरै पनि यदि त्यो मरेको व्यक्ति त्यसको बाबु अथवा आमा, छोरा अथवा छोरी, दाजुभाइ अथवा बिहा नभएकी दिदीबहिनी रहेछ भने त्यसले आफैलाई अपवित्र पार्न सक्नेछ। त्यो शुद्ध भएपछि त्यसले 7 दिनसम्म पर्खाउनु पर्नेछ। त्यो पवित्र स्थानमा सेवा गर्नलाई पवित्र स्थानको भित्री चोकमा गएको दिन त्यसले आफ्नै निम्ति एउटा पाप बलि चढाउनु पर्नेछ, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। पुजारीहरूसित भएको पैतृक सम्पत्ति म मात्र हुँ। तिमीहरूले इजरायलमा तिनीहरूलाई कुनै पैतृक सम्पत्ति नदिनु। म नै तिनीहरूका पैतृक सम्पत्ति हुँ। तिनीहरूले अन्नबलिहरू, पाप बलिहरू र दोष बलिहरू खानेछन् अनि इजरायलमा परमप्रभुकहाँ चढाएको जेसुकै पनि तिनीहरूका हुन्। सबै फलहरूका सर्वोत्तम पहिलो भाग र विशेष भेटीहरूका सर्वोत्तम भाग पुजारीहरूकै हुन्। तिमीहरूले तिनीहरूलाई पहिले मुछेको पिठो दिनु र तिमीहरूको घरानामा आशिष रहनेछन्। पुजारीहरूले मरेको अथवा वन पशुहरूले फहराएको कुनै चरा अथवा पशु खानु हुँदैन। इजकिएलको पुस्तक अध्याय 45। देशको विभाजन। तिमीहरूले पैतृक सम्पत्तिको रूपमा देशलाई विभाजन गर्दा 25,000 हात लामो र 20,000 हात चौडा जमिनको टुक्रा जिल्लाको रूपमा परमप्रभुलाई भेटी स्वरूप दिनु। त्यो सम्पूर्ण इलाका पवित्र हुनेछ। यसको 500 हात वर्गको खण्ड पवित्र स्थानको निम्ति हुनेछ, जसको चारैतिर 50 हातको खुल्ला ठाउँ रहनेछ। त्यस पवित्र जिल्लामा एउटा 25,000 हात लामो र 10,000 हात चौडा खण्ड नाप्नु। त्यसमा पवित्र स्थान हुनेछ, महापवित्र स्थान। त्यो पुजारीहरूको निम्ति देशको पवित्र भाग हुनेछ।
जो पवित्र स्थानमा सेवा गर्छन् अनि जो परमप्रभुको सामुन्ने सेवकको छेउमा आउँछन्, त्यो ठाउँ तिनीहरूका घरहरूका निम्ति अनि पवित्र स्थानको निम्ति एउटा पवित्र ठाउँ पनि हुनेछ। 25,000 हात लामो र 10,000 हात चौडा भएको एउटा इलाका मन्दिरमा सेवा गर्ने लेवीहरू बस्नलाई सहरको निम्ति तिनीहरूको अधिकारस्वरूप हुनेछ। तिमीहरूले सहरलाई त्यसको सम्पत्ति स्वरूप पवित्र भागसित जोडिएको एउटा 5,000 हात चौडा र 25,000 हात लामो इलाका दिनु। त्यो इजरायलको सम्पूर्ण घरानाको हुनेछ। राजकुमारले पवित्र जिल्ला र सहरको सम्पत्तिले बनिएको इलाकाको चारैतिर घेरिएको जमिन पाउनेछ। त्यो पश्चिम भागबाट पश्चिमतिर अनि पूर्व भागबाट पूर्वतिर जान्छ र पश्चिम सिमानाबाट पूर्वीय सिमानामा लम्बाइतिर एउटा कुलको भागको समानान्तर भएर जान्छ। यो भाग इजरायलमा उसको अधिकारमा पर्नेछ। अनि मेरा राजकुमारहरूले फेरि मेरा मानिसहरूमाथि अत्याचार गर्ने छैनन्, तर इजरायलका घरानालाई तिनीहरूका आफ्ना कुल अनुसार देश अधिकार गर्न दिनेछन्। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे इजरायलका राजकुमारहरू हो, तिमीहरूले अति गर्यौ। तिमीहरूले आफ्ना हिंसा र अत्याचार त्यागिदेऊ अनि जे न्यायसंगत र उचित छ त्यो गर। मेरा मानिसहरूलाई आफ्ना अधिकारदेखि निकाल्न रोक, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। तिमीहरूले ठिक ढकतराजु, ठिक एपा र ठिक बाथ प्रयोग गर्नुपर्छ। तिमीहरूका एपा र बाथ एकै नापका होऊन्, अर्थात् एक बाथ बराबर होमरको दशांश भाग अनि एपा बराबर होमरको दशांश भाग। दुवैको निम्ति नापको स्तर होमर नै होस्। एक सेकेलमा 20 गेरा होस्, 20 सेकेलमा 25 सेकेल अनि त्यसमा 15 सेकेल जोड्दा एक मिना हुनेछ। भेटीहरू र पवित्र दिनहरू। तिमीहरूले यो एउटा विशेष भेटी चढाउनु। प्रत्येक होमर गहुँबाट एपाको छैटौँ भाग अनि प्रत्येक होमर जौबाट एपाको छैटौँ बाथबाट नापिएको तेलको तोकिएको खण्ड, प्रत्येक कोरबाट बाथको दशांश भाग, जसमा 10 बाथ अथवा एक होमर हुन्छ, किनकि 10 बाथ बराबर एक होमर हो। इजरायलका प्रशस्त पानी भएको खर्कका 200को बगालबाट एउटा भेडा पनि लिनुपर्छ। यी मानिसहरूको प्रायश्चितको निम्ति अन्नबलिहरू, होमबलिहरू र संगतिबलिहरूको निम्ति प्रयोग गरिनेछन्, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। देशका सबै मानिसहरूले इजरायलमा भएका राजकुमारको उपयोगको निम्ति यस विशेष भेटीमा भाग लिनेछन्। चाडहरूमा, औँसीहरूमा अनि विश्राम दिनहरूमा इजरायलका घरानाका सबै तोकिएका चाडहरूमा होमबलिहरू, अन्नबलिहरू र अर्घबलिहरूको प्रबन्ध गर्ने कर्तव्य त्यस राजकुमारको हुनेछ। इजरायलका घरानाको निम्ति प्रायश्चित गर्नलाई पाप बलिहरू, अन्नबलिहरू, होमबलिहरू र संगति बलिहरू उसले नै जुटाउनेछ। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, पहिलो महिनाको पहिलो दिन तिमीहरूले एउटा निष्खोप बाछा लिएर पवित्र स्थानलाई शुद्ध गर्नुपर्छ। राजकुमारले पापबलिको रगतबाट केही लिएर त्यसलाई मन्दिरको ढोकाका चौखटहरूमा, वेदीको माथिल्लो टारमा, चार कुनाहरूमा र भित्री चोकमा मूल ढोकाका चौखटहरूमा लगाउनुपर्छ। अनजानमा अथवा अज्ञानतामा पाप गर्ने कसैको लागि तिमीहरूले त्यस महिनाको सातौं दिनमा तिमीहरूले त्यसै गर्नुपर्छ। यसरी तिमीहरूले मन्दिरको निम्ति प्रायश्चित गर्नुपर्छ। पहिलो महिनाको 14औं दिन तिमीहरूले 7 दिनसम्म रहने निस्तार चाडको चाड मनाउनुपर्छ, जुन समय तिमीहरूले खमीर नहालेको रोटी खानुपर्छ। त्यस दिन त्यस राजकुमारले आफ्नै निम्ति अनि देशवासीहरूको निम्ति पाप बलि स्वरूप एउटा गोरु चढाउनुपर्छ।
त्यस 7 दिने चाडको प्रत्येक दिन परमप्रभुकहाँ होमबलि स्वरूप 7वटा निष्खोट गोरुहरू र 7वटा साँड भेडाहरू र पापबलि स्वरूप एउटा बोका उसले प्रबन्ध गर्नुपर्छ। उसले अन्नबलि स्वरूप प्रत्येक गोरुको निम्ति एक एपा अनि प्रत्येक साँड भेडाको निम्ति एक एपा र प्रत्येक एपाको निम्ति एक हिन तेल पनि प्रबन्ध गर्नुपर्छ। त्यस 7 दिने चाडका समयमा, जुन सातौं महिनाको 15औं दिन सुरु हुन्छ, उसले पाप बलिहरू, होमबलिहरू, अन्नबलिहरू र तेलको निम्ति त्यस्तै प्रबन्धहरू गर्नुपर्छ। इजकिएलको पुस्तक अध्याय 46। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, भित्री चोकमा भएको पूर्वतिर फर्केको मूल ढोकाका काम गर्ने 6 दिनसम्म बन्द रहनुपर्छ, तर विश्राम दिन र औँसीको दिन त्यो खोलिनुपर्छ। राजकुमार बाहिरबाट मूल ढोकाको दलान भएर भित्र पस्नुपर्छ र मूल ढोकाको चौखटको छेउमा उभिनुपर्छ। पुजारीहरूले उसका होमबलि र संगति बलिहरू चढाउनुपर्छ। उसले मूल ढोकाको सङ्घारमा दण्डवत गरेर बाहिर जानुपर्छ, तर मूल ढोका साँझसम्म बन्द गरिनुहुन्न। विश्राम दिनहरू र औँसीहरूमा देशवासीहरूले त्यस मूल ढोकामा जाने प्रवेशद्वारमा परमप्रभुको उपस्थितिमा दण्डवत गर्नुपर्छ। विश्राम दिनमा राजकुमारले परमप्रभुकहाँ ल्याउने होमबलि 6वटा थुमाहरू र एउटा साँड भेडा सबै निष्खोट हुनुपर्छ। साँड भेडासित दिनुपर्ने अन्नबलि 22 लिटर अनि थुमासित दिनुपर्ने अन्नबलि उसलाई इच्छा लागे बमोजिम हुनुपर्छ। त्यससित प्रत्येक 22 लिटरको निम्ति 4 लिटर तेल हुनुपर्छ। औँसीको दिन उसले एउटा बाछा, 6वटा थुमाहरू र एउटा साँड भेडा चढाउनुपर्छ, जुनहरू सबै निष्खोट हुनुपर्छ। उसले अन्नबलि स्वरूप बाछासित एक एपा र साँड भेडासित 22 लिटर अनि थुमासित उसलाई इच्छा लागे बमोजिम अनि प्रत्येक 22 लिटरसित 4 लिटर तेल, यी सबै उसले प्रबन्ध गर्नुपर्छ। राजकुमार भित्र पस्दा ऊ मूल ढोकाको दलानबाट भएर जानुपर्छ र ऊ त्यही बाटो भएर आउनुपर्छ। देशवासीहरू तोकिएका चाडहरूको निम्ति परमप्रभुको सामुन्ने आउँदा दण्डवत गर्नलाई जोसुकै उत्तरको मूल ढोकाबाट भित्र पस्छ, त्यो दक्षिणको मूल ढोकाबाट निस्किनुपर्छ, अनि जोसुकै दक्षिणको मूल ढोकाबाट भित्र पस्छ, त्यो उत्तरको मूल ढोकाबाट निस्किनुपर्छ। कोही पनि आफू भित्र पसेको मूल ढोकाबाट फर्किनु हुँदैन, तर हरेक विपरीत मूल ढोकाबाट बाहिर जानुपर्छ। तिनीहरू भित्र जाँदा भित्र जाने अनि बाहिर जाँदा बाहिर जानेमा राजकुमार पनि तिनीहरूका बीचमा हुनेछन्। चाडहरूमा अनि तोकिएका चाडहरूमा अन्नबलि एउटा बाछासित 22 लिटर, एउटा साँड भेडासित 22 लिटर अनि थुमाहरूसित आफूलाई इच्छा लागे बमोजिम अनि प्रत्येक 22 लिटरसित 4 लिटर तेल हुनुपर्छ। राजकुमारले परमप्रभुकहाँ कुनै स्वेच्छा भेटी चढाउन चाहँदा, चाहे त्यो होमबलि होस् वा संगति बलि होस्, उसको लागि पूर्वतिर फर्केको मूल ढोका खोलिदिनुपर्छ। विश्राम दिनमा गरेझैँ उसले होमबलि अथवा उसको संगति बलि चढाउने छ, तब ऊ बाहिर जानेछ अनि ऊ गइसकेपछि मूल ढोका थुनिनेछ। प्रत्येक दिन तिमीहरूले एक वर्षे निष्खोट थुमा होमबलि स्वरूप परमप्रभुकहाँ प्रबन्ध गर्नुपर्छ। बिहानैपिच्छे तिमीहरूले त्यो प्रबन्ध गर्नुपर्छ। तिमीहरूले त्यससित बिहानैपिच्छे 4 किलो जतिको पिठो भिजाउनलाई 1/3 तेल भएको अन्नबलि प्रबन्ध गर्नुपर्छ। परमप्रभुकहाँ यो अन्नबलि चढाउने काम नित्य मान्य विधि हो। यसरी थुमा अनि अन्नबलि र तेल बिहानैपिच्छे नियमित होमबलिको निम्ति प्रबन्ध गर्नुपर्छ। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, यदि राजकुमारले आफ्नो पैतृक सम्पत्तिबाट आफ्ना छोराहरूमध्ये एकजनालाई कुनै भेटी दिन्छ भने त्यो उसका सन्तानहरूको पनि भइजानेछ। त्यो पैतृक सम्पत्तिद्वारा तिनीहरूकै सम्पत्ति हुनुपर्छ। तरै पनि यदि उसले आफ्नो पैतृक सम्पत्तिबाट आफ्ना नोकरहरूमध्ये एकजनालाई कुनै भेटी दिन्छ भने त्यस नोकरले त्यसलाई स्वतन्त्रताको वर्षसम्म राख्नुपर्छ। त्यसपछि त्यो राजकुमारकहाँ नै फर्किजानेछ। उसको पैतृक सम्पत्ति उसकै छोराहरूको निम्ति मात्र हुनेछ, त्यो तिनीहरूकै हो। राजकुमारले मानिसहरूको कुनै पैतृक सम्पत्ति लिनुहुँदैन, नत्र त उसले तिनीहरूलाई आफ्नो सम्पत्तिबाट उखेलिदिन्छ। उसले आफ्ना छोराहरूलाई तिनीहरूका पैतृक सम्पत्ति आफ्नै सम्पत्तिबाट दिनुपर्छ। यसरी मेरो कुनै मानिस पनि उसको निज सम्पत्तिबाट अलग गरिने छैन। तब त्यस मानिसले मलाई मूल ढोकाको छेउको प्रवेशद्वारबाट उत्तरतिर फर्केका पुजारीहरूका पवित्र कोठाहरूमा ल्याए र मलाई पश्चिमी किनारमा भएको एउटा ठाउँ देखाए। तिनले मलाई भने, यो त्यो ठाउँ हो जहाँ पुजारीहरूले दोषबलि, पापबलि अनि अन्नबलि पकाउनेछन् र यसरी तिनीहरूले यी कुराहरू बाहिरी चोकमा लगेर मानिसहरूलाई पवित्र तुल्याउनबाट जोगाउनेछन्। तब तिनले मलाई बाहिरी चोकमा ल्याए र मलाई त्यसका चारै कुनाहरूमा लगे अनि मैले प्रत्येक कुनामा अर्को चोक देखेँ। बाहिरी चोकमा चार कुनाहरूमा 40 हात लामो अनि 30 हात चौडा भएका घेरिएका चोकहरू थिए। चार कुनामा भएको प्रत्येक चोक एउटै आकारका थिए। चारैवटा चोकमा प्रत्येकको भित्रपट्टि चारैतिर एउटा ढुङ्गाको टाँड थियो, जसमा टाँडको मुनतिर आगोको निम्ति टाँड थियो। तिनले मलाई भने, यी भान्सा कोठाहरू हुन् जहाँ मन्दिरको सेवा गर्नेहरूले मानिसहरूका बलिदानहरू पकाउनेछन्। इजकिएलको पुस्तक अध्याय 47। मन्दिरबाट निस्केको नदी। त्यस मानिसले मलाई मन्दिरको प्रवेशद्वारमा फर्काएर ल्याए अनि मैले मन्दिरको सङ्घारको मुनतिरबाट पानी पूर्वतिर निस्किरहेको देखेँ, किनकि मन्दिर पूर्वतिर फर्केको थियो। त्यो पानी मन्दिरको दक्षिण भागको मुनतिरबाट वेदीको दक्षिणबाट तल निस्किरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोकाबाट बाहिर ल्याए अनि मलाई पूर्वतिर फर्केको बाहिरी मूल ढोकाको बाहिर ल्याए र पानी दक्षिण भागबाट बगिरहेको थियो। त्यो मानिस आफ्नो हातमा नाप्ने डोरी लिएर पूर्वतिर जाँदा तिनले 1000 हात नापे र मलाई गोलीगाँठोसम्म भएको पानीबाट भएर लगे। तिनले अर्को 1000 हात नापे र मलाई घुँडासम्म भएको पानीबाट भएर लगे। तिनले अर्को 1000 हात नापे अनि मलाई कम्मरसम्म भएको पानीबाट भएर लगे। तिनले अर्को 1000 हात नापे, तर अब त्यो त एउटा मैले तर्नै नसक्ने नदी पो रहेछ, किनकि पानी बढेकोले पौडन हुनेसम्मको गहिरो थियो। अर्थात् कसैले तर्न नसक्ने एउटा नदी भएको थियो। तिनले मलाई सोधे, हे मानिसको पुत्र, के तँ यो देख्दैछस्? तब तिनले मलाई फर्काएर नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगेँ, मैले नदीका दुवै किनारमा धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वीय इलाकातिर बग्छ र झरेर अराबामा जान्छ, जहाँ यो समुद्रमा पस्छ। यो समुद्रमा पसेपछि त्यहाँको पानी ताजा भइहाल्छ। जहाँ जहाँ त्यो नदी बग्छ त्यहाँ जीवित प्राणीहरूका झुन्डहरू जिउनेछन्। त्यहाँ धेरै सङ्ख्यामा माछाहरू हुनेछन्, किनकि यो पानी त्यहाँ बग्छ अनि नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसरी जहाँ यो नदी बग्छ त्यहाँ जे पनि बाँच्नेछ। जलहारीहरू किनारभरि उभिनेछन्। एक गदीदेखि एग्लैमसम्म जाल फिजाउने ठाउँहरू हुनेछन्। माछाहरू धेरै किसिमका हुनेछन्, महासमुद्रका माछा जस्तै। तर दह र सिमसारहरू त ताजा हुने छैनन्, ती नुनको निम्ति छोडिनेछन्। नदीका दुवै किनारहरूमा सबै किसिमका फलका रूखहरू बढ्नेछन्। तिनीहरूका पातहरू ओइलाउने छैनन्, न त तिनीहरूले फल दिन छोड्नेछन्। तिनीहरूले प्रत्येक महिना फलाउनेछन्, किनकि पवित्र स्थानबाटको पानी तिनीहरूमा बग्छ। तिनीहरूका फलहरू भोजन र तिनीहरूका पात चङ्गाईको निम्ति काम लाग्नेछन्। देशका सिमानाहरू। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, यी ती सिमानाहरू हुन् जसद्वारा तैँले युसुफको निम्ति दुई भाग छोडेर इजरायलका 12 कुलको बीचमा पैतृक सम्पत्ति स्वरूप देशलाई भाग गरिदिनुपर्छ। तैँले तिनीहरूको बीचमा बराबर गरी भाग गरिदिनुपर्छ। मैले तिमीहरूका पिता पुर्खाहरूलाई यो दिनेछु भनी हात उठाएर शपथ खाएको हुनाले यो देश तिमीहरूका पैतृक सम्पत्ति हुनेछ। देशको सिमाना यस्तो हुनेछ। उत्तर दिशामा यो लेबो हमातलाई नाघेर हेत्लोनको बाटोको छेउमा महासमुद्रबाट सदात, बेरोत र सिब्रोममा, जुन दमस्कस र हमातका सिमानाको बीचमा पर्छ, हौरानको सिमानामा भएको हत्तिकोनसम्म जान्छ। सिमाना समुद्रबाट दमिश्कको सिमानाको किनारै किनार भएर हसार एनानसम्म जान्छ, जसले हमातको सिमानालाई उत्तरतिर पारिदिन्छ। यो उत्तरी सिमाना हो। पूर्वपट्टि सिमाना हौरान र दमस्कसको बीचमा यर्दनको किनारै किनार गिलाद र इजरायलको देशको बीचमा पूर्वीय समुद्रमा तामारसम्मै जानेछ। पूर्वीय सिमाना यही हुनेछ। दक्षिणपट्टि यो तामारबाट मरीबा कादेशका पानीसम्म, त्यसपछि मिश्र देशको भन्ज्याङको किनारै किनार भएर महासमुद्रमा जान्छ। दक्षिणको सिमाना यही हुनेछ। पश्चिमपट्टि लेबो हमातको विपरीत बिन्दुसम्म महासमुद्र नै सिमाना हुनेछ। पश्चिमको सिमाना यही हुनेछ। इजरायलका कुलहरू अनुसार तिमीहरू देशलाई आफै बीच भाग गर्नु। तिमीहरूले यसलाई आफ्नै उत्तराधिकार स्वरूप अनि तिमीहरूका बीचमा बसोबासो गर्ने अनि छोराछोरीहरू भएका परदेशीहरूको निम्ति भाग गरिदिनु। तिमीहरूले तिनीहरूलाई स्वदेशमै जन्मेका इजरायलीहरू जस्तै ठान्नु। तिमीहरूसितै तिनीहरूले पनि इजरायलका कुलहरूको बीचमा उत्तराधिकार पाउनुपर्छ। त्यो परदेशी जुनै कुलमा बसोबासो गरे तापनि त्यहाँ तिमीहरूले त्यसलाई आफ्नो उत्तराधिकार दिनु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। इजकिएलको पुस्तक अध्याय 48। देश विभाजन। नाउँद्वारा सूचित गरिएका कुलहरू यिनै हुन्। उत्तरी सीमान्त इलाकामा दानले एउटा भाग पाउनेछ। त्यो हेत्लोनको बाटो भएर लेबो हमातमा जानेछ। हसर एनान र हमात पछिको दमिश्कको सिमाना पूर्वीय भागदेखि पश्चिमी भागसम्म त्यसको सिमाना हुनेछ। आशेरको एक भाग हुनेछ। त्यसले पूर्वदेखि पश्चिमसम्म दानको प्रान्तलाई घेर्छ। नप्तालीको एक भाग हुनेछ। त्यसले पूर्वदेखि पश्चिमसम्म आशेरको प्रान्तलाई घेर्छ। मनश्शेको एक भाग हुनेछ। त्यसले पूर्वदेखि पश्चिमसम्म नप्तालीलाई घेर्छ। एप्रोमको एउटा भाग हुनेछ। त्यसले पूर्वदेखि पश्चिमसम्म मनश्शेको प्रान्तलाई घेर्छ। रूबेनको एउटा भाग हुनेछ। त्यसले पूर्वदेखि पश्चिमसम्म एप्रोमको प्रान्तलाई घेर्छ। यहूदाको एउटा भाग हुनेछ। त्यसले पूर्वदेखि पश्चिमसम्म रूबेनको प्रान्तलाई घेर्छ। पूर्वदेखि पश्चिमसम्म यहूदाको प्रान्तलाई घेर्ने भाग तिमीहरूले एउटा विशेष उपहार स्वरूप दिनुपर्छ। त्यो 25,000 हात चौडा हुनेछ अनि पूर्वदेखि पश्चिमसम्म त्यसको लम्बाइ एउटा कुलको भाग जति नै हुनेछ। पवित्र स्थान त्यसको बीचमा हुनेछ। तिमीहरूले परमप्रभुलाई चढाउनु पर्ने विशेष भाग 25,000 हात लामो अनि 10,000 हात चौडा हुनेछ। त्यो पुजारीहरूको निम्ति पवित्र भाग हुनेछ। त्यो उत्तरपट्टि 25,000 हात लामो, पश्चिमपट्टि 10,000 हात चौडा, पूर्वपट्टि 10,000 हात चौडा र दक्षिणपट्टि 25,000 हात लामो हुनेछ। त्यसको बीचमा परमप्रभुको पवित्र स्थान हुनेछ। त्यो पवित्र पारिएका पुजारीहरू सदोक वंशीहरूको निम्ति हुनेछ, जो मेरो सेवा गर्नमा विश्वासयोग्य थिए। अनि इजरायलीहरू बरालिएर जाँदा लेवीहरू बरालिए झैँ बरालिएका थिएनन्। देशको पवित्र भागबाट यो तिनीहरूको निम्ति एउटा विशेष उपहार हुनेछ। लेवीहरूको प्रान्तलाई घेरेको एउटा महापवित्र भाग। पुजारीको प्रान्तको छेउमा लेवीहरूले 25,000 हात लामो र 10,000 हात चौडा ठाउँ पाउनेछन्। त्यसको पूर्ण लम्बाइ 25,000 हात र त्यसको चौडाइ 10,000 हात हुनेछ। तिनीहरूले त्यसको कुनै भाग पनि बेच्न अथवा साट्न पाउने छैनन्। त्यो देशको सर्वोत्तम भाग हो अनि अरूको हातमा पर्नु हुँदैन, किनकि त्यो परमप्रभुको निम्ति पवित्र छ। बाँकी रहेको 5,000 हात चौडा र 25,000 हात लामो इलाका सहरको साधारण प्रयोगको निम्ति घरहरू र खर्काको निम्ति हुनेछ। सहर त्यसको बीचमा हुनेछ अनि त्यसका नापहरू यस्ता हुनेछन्। उत्तरी भाग 4,500 हात, दक्षिण भाग 4,500 हात, पूर्वीय भाग 4,500 हात अनि पश्चिम भाग 4,500 हात। सहरको निम्ति खर्का उत्तरमा 250 हात, दक्षिणमा 250 हात, पूर्वमा 250 हात अनि पश्चिममा 250 हात हुनेछ। पवित्र भागलाई घेर्ने अनि त्यसको लम्बाइतिर जाने बाँकी रहेको भाग पूर्वीय भागमा 10,000 हात अनि त्यसको पश्चिम भागमा 10,000 हात। त्यसको उत्पादनको सहरमा काम गर्नेहरूको निम्ति भोजनको प्रबन्धन गर्नेछ। त्यसमा खेती गर्न सहरबाट आउनेछन्, इजरायलका सबै कुलहरूबाट आउनेछन्। त्यो सम्पूर्ण भाग एउटा वर्गाकार हुनेछन्, जसको प्रत्येक पक्ष 25,000 हातको हुनेछ। सहरको सम्पत्तिको साथमा तिमीहरूले एउटा विशेष उपहार स्वरूप पवित्र भाग छुट्याइ राख्नेछौ। पवित्र ठाउँ र सहरको सम्पत्ति मिलेर बनिएको इलाका दुवैतिर बाँकी रहेको ठाउँ राजकुमारको हुनेछ। यो 25,000 हात पवित्र भागदेखि पूर्वतिर गएर पूर्वीय सिमानासम्म अनि 25,000 हातदेखि पश्चिमतिर पश्चिम सिमानासम्म जान्छ। कुलको भागहरूको लम्बाइतिर जाने यी दुवै भागहरू राजकुमारको हुनेछ अनि मन्दिरको पवित्र स्थानसितको पवित्र भाग तिनीहरूको बीचमा हुनेछ। यसरी लेवीहरूको सम्पत्ति अनि सहरको सम्पत्ति राजकुमारको इलाकाको बीचमा पर्नेछ। राजकुमारको इलाका यहूदाको सिमाना र बेन्यामीनको सिमानाको बीचमा पर्नेछ। अरू कुलहरूको विषयमा बेन्यामीनको एउटा भाग हुनेछ, त्यो पूर्वीय भागदेखि पश्चिम भागसम्म फैलिनेछ। सिमियोनको एउटा भाग हुनेछ, त्यसले पूर्वदेखि पश्चिमसम्म बेन्यामीनको प्रान्तलाई घेर्नेछ। इस्साकारको एउटा भाग हुनेछ, त्यसले पूर्वदेखि पश्चिमसम्म सिमियोनको प्रान्तलाई घेर्नेछ। जबूलूनको एउटा भाग हुनेछ, त्यसले पूर्वदेखि पश्चिमसम्म इस्साकारको प्रान्तलाई घेर्नेछ। गादको एउटा भाग हुनेछ, त्यसले पूर्वदेखि पश्चिमसम्म जबूलूनको प्रान्तलाई घेर्नेछ। गादको दक्षिण सिमाना तामारदेखि मरीबा कादेशको पानीसम्म दक्षिणतिर जानेछ। त्यसपछि मिश्र देशको भन्ज्याङको किनार भएर महासमुद्रसम्म। इजरायलका कुलहरूलाई उत्तराधिकार स्वरूप तैँले भाग लगाइदिन पर्ने जमिन यही हो अनि तिनीहरूका भागहरू यी नै हुनेछन्। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। सहरका मूल ढोकाहरू। सहरबाट बाहिर निस्कने ठाउँहरू यी नै हुन्। 4500 हात लामो उत्तरको भागबाट सुरु भएर सहरका मूल ढोकाहरूका नाउँ इजरायलका कुलहरूको नाउँ अनुसार राखिनेछन्। उत्तरको भागमा भएका तीनवटा मूल ढोकाहरू रूबेनको मूल ढोका, यहूदाको मूल ढोका अनि लेवीको मूल ढोका हुनेछन्। 4500 हात लामो पूर्वको भागमा तीनवटा मूल ढोकाहरू हुनेछन्: युसुफको मूल ढोका, बेन्यामीनको मूल ढोका र दानको मूल ढोका। 4500 हात नापको पश्चिम भागमा तीनवटा मूल ढोकाहरू हुनेछन्: सिमियोनको मूल ढोका, इजरायलको मूल ढोका र जबूलूनको मूल ढोका। 4500 हात लामो पश्चिम भागमा तीनवटा मूल ढोकाहरू हुनेछन्: गादको मूल ढोका, आशेरको मूल ढोका र नप्तालीको मूल ढोका। चारैतिरको दूरी 18,000 हात हुनेछ। अनि त्यस समयदेखि उसो सहरको नाउँ यो हुनेछ, परमप्रभु त्यहाँ हुनुहुन्छ।